यहाँ आजदेखि होली खेलिरहेन होइन। सो हिजै मलाई माथिदेखि नै हानिसकेको थिएँ यिनीहरूले। त्यो त होलीको माहौल मतलब यताभन्दा चाहिँ त्यो हुन्छ नि गाउँ साइडतिर हुन्छ क्या, उता अहिले त सबै यहाँ काममा हिँड्ने मान्छेहरू होइन, के वास्तै छैन नि। अब भोलि अब काममा गएपछि काममा छुट्टी भएपछि बल्ल होली सबैले मनाउँछ नि। Hey guys, welcome back to my channel. I hope तपाईहरु सबजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। र म चाहिँ अहिले चाहिँ काममा जान लाग्यो गाइस। बच्चाहरू चाहिँ यहाँ आजैदेखि होली खेलिरहेन होइन। सो हिजै मलाई माथिदेखि नै हानिसकेको थिएँ यिनीहरूले। त्यो हुन्छ नि त्यो गबडामा चाहिँ पानी हालेर होइन। सो भोलि चाहिँ एकदम यहाँ होली चाहिँ बवाल हुन्छ। सो नेपालमा चाहिँ भइसक्यो के अरे। सो ढिलै भए पनि नेपालमा बस्नुहुने चाहिँ सम्पूर्णलाई चाहिँ ह्याप्पी होली होइन। सो हिजो मलाई यतै माथि कतादेखि हानेको थियो। सो ल गाइस, भोलि चाहिँ होली छ यहाँको। अनि फेरि कस्तो हुन्छ नि, जस्तै छुट्टी हुन्छ कि हुन्न त्यो चाहिँ थाहा छैन होइन। सो आज थाहा हुन्छ उहाँ गएर। सो ओके ल, यतातिर चाहिँ यस्तो रहेको छ। म चाहिँ यही बाटो हुँदै चाहिँ जानुपर्ने हुन्छ होइन।
A few moments later.
अहिले चाहिँ हामी चाहिँ ट्याक्क काम गर्ने ठाउँमा चाहिँ जाँदैछौँ। सो सधैँ गएको पहिला पनि भिडियो देखिरहेको होइन, अनि जान लागेको। त्यसपछि भनिसक्यो भोलि चाहिँ होली, यहाँको चाहिँ भोलि चाहिँ होली छ। अनि आज चाहिँ वहीँ गएर चाहिँ हुन्छ हाम्रो भोलि चाहिँ कस्तो प्रायः के हुन्छ भने चाहिँ हाम्रो चाहिँ पहिला वर्ष पनि होइन, होलीमा चाहिँ छुट्टी मतलब बिहानमा अनि बिहानमा दिउँसोमा चाहिँ जाने मिल्दै मिल्दैन। यहाँ एकदम वाइल्ड होली मनाउँछ गाइस, यहाँ चाहिँ एकदम खतरा होइन। अनि त्यही हो, 3-4 बजीदेखि चाहिँ बोलाउँथ्यो। पहिलाचोटि पनि हामी त्यस्तै नै गएको थियौँ होइन, सायद 3-4 बजीतिर गएको थियौँ हामी। अनि त्यहाँदेखि काम हल्का हल्का भइरहेको छ, त्यही नै थियो। सो आज चाहिँ गएर चाहिँ के हुन्छ त, हाम्रो छुट्टी चाहिँ हुन्छ, अफ पुरै दिनै अफ हुन्छ कि के हुन्छ होइन। सो गएर चाहिँ आज चाहिँ थाहा हुन्छ। सो रङहरू पनि एकदम राख्दै थियो बाटोमा, हामीले चाहिँ किनेको छैन तर किन्नुपर्ने छ होइन। अनि भोलि चाहिँ गाइस, भोलि चाहिँ मनाइन्छ हामीले। आज गएर थाहा हुन्छ गाइस हाम्रो चाहिँ भोलि छुट्टी हुन्छ कि के हुन्छ भन्ने कुरो। सो त्यही हो ल, म चाहिँ भर्खर जाँदैछु के अरे। अनि टक्कै यो त पहिला देखिरहेको ठाउँहरू होइन, तर गाडीहरू हिँडिरहेको छ अगाडितिर। अहिले चाहिँ म चाहिँ ट्याक्क मेट्रोदेखि माथि जाँदैछु होइन। सो ल गाइस, आजको मौसम भन्नुपर्दा चाहिँ एकदम घाम लागेको अवस्था, घाम लागिरह, गर्मी बढेछ भनौँ, धेरै छ। सो त्यही हो ल, ट्याक्क अहिले चाहिँ म माथि आइसकेँ। ट्याक्क अहिले चाहिँ ठ्याक्कै नआएको अवस्था। सो पारीतिरको होइन, अनि यता चाहिँ यस्तो छ गाइस आजको अवस्था। ल गाइस, यहाँदेखि चाहिँ टक्क उतादेखि आइरह होइन, त्यो अहिले चाहिँ यतादेखि पनि आइरह। अब चाहिँ म चाहिँ जान्छु गाइस। सो आजको दिन के कस्तो हुन्छ सो हेर्दै गर्नु होला। त साथी हो, अहिले चाहिँ म चाहिँ मेट्रोदेखि पनि उत्रेर चाहिँ कामतिर जाँदैछु, जान लागिसक्यो होइन। अनि लगायत यहाँदेखि चाहिँ देख्न सक्नुहुन्छ ट्याक्क यतातिरको भ्यू यस्तो छ। सो उतादेखि भर्खर आउँदैछ होइन, अघि नै गएको थियो, चाहिँ अहिले चाहिँ ट्याक्क आउँदैछ। लगायत म फेरि अब जाँदैछु, यतातिर गएर पनि हेरौँ न होइन। सो गाइस, यहाँदेखि पनि उतातिरको यस्तो रहेको छ यतातिर। अनि ल त्यही हो, अब चाहिँ म चाहिँ काममा चाहिँ जाँदै। आज के हो भने चाहिँ अलिक छिटो आएको छु आज चाहिँ यार, पहिलाभन्दा। म सधैँ ढिलो आउँथेँ अझ, मतलब म नेपालबाट आएदेखि सधैँ ढिलो हुन्थ्यो कि, सधैँ के मान्छे अब यस्तो हुन्छ नि, सधैँ एउटै टाइमिङ हुने रहेछ कि, जस्तै उठेपछि ट्याक्क गरेर अब यति बजी हिँड्ने भनेपछि त हिँडिन्छ। अनि टाइममा म पहिला सधैँ टाइममा आउने मान्छे क्या, अनि अझ चाहिँ सधैँ ढिलो जान्थेँ क्या। र आज चाहिँ म अलिक छिटो आएको छु, अझसम्म कोही पनि आएन होला अरू, मलाई लाग्छ कोही पनि आएन।
त्यही हो ल, ट्याक्क गाडी पार्किङ गरेर यस्तो रहेको छ गाइस यतातिर होइन। अनि यो रुगा चाहिँ के हो गाइस यार, पहिला चाहिँ यतापट्टिको नाकमा लाग्थ्यो मलाई अब रुगा, त्यो पछि त्यो अलि ठिक भयो, फेरि यतापट्टिको नाकमा छ। अब के भन्ने, औषधि पनि ल्याइरहेको छु, खाइरहेको छु, त्यही पनि अझै ठिकै भएको छैन अझैसम्म, यत्रो टाइम भइसक्यो होइन। अनि त्यो भएर पनि होला, अस्ति नै हामी चाहिँ इन्डिया गेट घुम्नु गएको थियौँ नि, सो भिडियो चाहिँ देख्नुभयो होला होइन। त्यतिखेर चाहिँ हामीले खाना नि खाएको थिएन, अनि पानीहरू पनि त्यस्तो पिएन क्या। अनि वहाँपछि राति आएपछि त गाइस मलाई त पुरै ज्वरो आएको जस्तो भएको कि, मतलब त्यो पानीको कमीले होला होइन, के भन्छ नेपालीमा लु लाग्नु हो कि डिहाइड्रेसन के भन्छ नि गाइस, हो त्यो भयो होला, शरीरमा पानी नभएर चाहिँ त्यस्तो भएको थियो यस्तो। अनि ड्युटीमा यहाँ काममा आउँदा पनि म त रुममा फर्केर जाऊँ कि जस्तो भएको थियो। सो त्यतिखेर चाहिँ गरेर ल गाइस ट्याक्क अहिले चाहिँ घाम चाहिँ यस्तो माथि हुन्छ, अहिले चाहिँ मौसम एकदम घाम लागिरहेको छ होइन, गर्मीको महसुस गर्ने भइसक्यो। सो ल गाइस यतातिर यस्तै छ, अझै यतातिर त होलीको माहौल मतलब यताभन्दा चाहिँ त्यो हुन्छ नि गाउँ साइडतिर हुन्छ कि उता, अहिले त सबै यहाँ काममा हिँड्ने मान्छेहरू होइन, त्यो केही वास्तै छैन नि। अब भोलि अब काममा गएपछि काममा छुट्टी भएपछि बल्ल होली सबैले मनाउँछ नि यहाँ चाहिँ। त्यही हो, आजसम्म चाहिँ खासै केही हुन्न।
अच्छा, ठीक है, मैं
अनि ल त्यही हो, भोलि चाहिँ एकदम हामी चाहिँ गएर सुत्दिन्छ अरे, खै हाम्रो भोलि होली के होली हुन्छ कस्तो हुन्छ सो हेरौँ है। ल गाइस ट्याक्क म चाहिँ काम गर्ने ठाउँमा आइसकेँ। ल गाइस म चाहिँ भित्र जानको लागि रेडी भइसक्यो होइन, सो आइसक्यो। अनि ल गाइस यस्तो रहेको छ यहाँ चाहिँ, छिटो त के भन्ने, टाइम चाहिँ लास्टमा चाहिँ त्यही हुन लाग्यो होइन, आउँदा आउँदा हिँड्दा हिँड्दै के टाइम चाहिँ त्यही हुन लागिसक्यो। सो ल गाइस म चाहिँ इन्ट्री यहाँदेखि चाहिँ
A few moments later.
अहिले चाहिँ हामी चाहिँ काममा पनि आइसकेर होइन, काम चाहिँ हुँदैछ। सो म त अलि लास्टै भयो, म चाहिँ गाइस दबाई ल्याउनको लागि चाहिँ आउँदैछु, यहाँ फार्मेसीमा जाँदैछु होइन। कस्तो यो नाकमा लगाएको थियो, यो ठिक भयो, फेरि यता के रुगा भयो होला यस्तो होइन। सो म चाहिँ जाँदैछु। अहिले चाहिँ ट्याक्क मेडिसिन लिएर पनि आइसक्यो होइन, you can C medicine चाहिँ। अनि यहाँ चाहिँ मेडिसिन लास्टै महँगो छ गाइस यार, यति यो एउटा के के देखा यसलाई चाहिँ अब 300 प्लस नै भयो होइन। सो त्यही हो, आज किन चलेकै छैन त्यो फेरि। ल अब चाहिँ भनेछ कि बिहान र साँझ खाने अरे एक घन्टा, अब अहिले चाहिँ खानु पऱ्यो खाना आएर। म चाहिँ त्यति मेडिसिन नखाने मान्छे यार, अहिले चाहिँ अलि लास्टै भयो, अलिक धेरै टाइमै भएको थियो। सो त्यसैले चाहिँ मेडिसिन चाहिँ लिएर आएको। अनि ल यसले चाहिँ कतिको ठिक गर्छ अब, सो हेर्दै गरौँ ल। अब चाहिँ फेरि काममा जानुपर्छ। Okay.
A few moments later.
अहिले चाहिँ हाम्रो खाना खाएर चाहिँ ट्याक्क बस्दैछौँ हाम्रो। म चाहिँ आज अब साथीलाई मिलाउन जाँदैछु, जिन हेलो। ल जिन चाहिँ यता खाना खाएर बस्दै, सो कस्टमर चाहिँ नआएको, यसैले खाली छ टेबल यता। हामी यत्तिकै बस्दैछौँ अब।
3 hours later.
So ल त्यही हो गाइज, ल हल्का हल्का काम चाहिँ चलिरहेकै छ होइन। अनि त्यही हो ल, हाम्रो चाहिँ छुट्टी चाहिँ अब मिल्यो होइन, भोलि छुट्टी छ होलीको लागि। सो त्यही हो ल, आज चाहिँ मिनी भ्लग जस्तो। सो आजको लागि ल यति नै। See you next video guys.